तपाईँको शिक्षा मन्त्रीले नसकेर राजीनामा दिइसक्नुभयो तपाईँको। अब यो हाम्रो नारा नै थियो, तपाईँहरूलाई शिक्षक के अरे शिक्षक यो मन्त्री कसले बनायो, हामी जस्ता शिक्षकले, मन्त्री कसले फुत्काउँछ, हामी जस्ता शिक्षकले, नारा नै थियो तपाईँको। मन्त्री फुत्किनै सक्यो, प्रधानमन्त्री फुत्किनु पनि धेरै ठुलो
हजुर।
फुत्किनु बेर लाग्दैन।
कुरा हुँदैन।
सर्वप्रथम त उहाँहरूलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार,
हजुरको पहिला हजुरबाट हजुरको नाम?
मेरो नाम नरेश बहादुर कुँवर हो। म हाल गोर्खामा कार्यरत छु र घर चाहिँ मेरो बझाङ हो खास।
मेरो नाम श्यामबहादुर कार्की, मेरो घर बझाङ हो। म कार्यरत पनि उतै बझाङ जिल्लामै शिक्षक पेसामा कार्यरत।
लाई ऐनप्रति मात्रै चासो छ भन्ने धेरै टिचरहरूको हामीले राय बुझ्यौँ होइन।
हजुर
अनि अब के होला जस्तो छ त? अब शिक्षा मन्त्री पनि फेरिनु भयो होइन, अब अस्ति भर्खर राजीनामा दिनुभयो अनि फेरि अर्को एकजना आइसक्नुभयो होइन, के छ तपाईँको?
हजुर हजुर।
हजुर
देशभरिबाट शिक्षकहरूको व्यापक रूपमा सहभागिता हाम्रो यहाँ दिनानुदिन बढ्दो छ।
हजुर
अब अहिले यो हाम्रो नयाँ शैक्षिक सत्रको सुरुवाती चरण हो र अहिले अब विद्यालयहरू खुल्नुपर्ने अवस्थामा हामी अहिले यो सडकमा हाम्रो अधिकारको लागि जो 2028 सालमा बनेको ऐन थियो त्यो पुरानो ऐनलाई मिल्काएर अब नयाँ ऐन, नयाँ सङ्घीय शिक्षा ऐनको लागि चाहिँ हामी विगतका केही वर्षदेखि हामी लडिरहेकै थियौँ। अब संविधान बनिसकेको 3 वर्षभित्रमा चाहिँ ऐन बनाइसक्नुपर्ने नेपालको संविधानले भनेको छ।
हजुर
तर अब यो 10औं वर्ष भइसक्दा पनि तपाईँको 72मा संविधान बनेको यो 82 हो, अहिलेसम्म पनि एउटा सङ्घीय शिक्षा ऐन आएको छैन। सङ्घीय शिक्षा ऐन नआउँदाखेरि शिक्षकका जति पनि हक हितका कुराहरू छन्, पेसागत हक हितका कुरा छन्, त्यो सबै कुण्ठित भएका छन् क्या। त्यसको लागि चाहिँ हामीले चाहिँ अब योभन्दा 2 वर्ष अगाडि पनि हामीले आन्दोलन गरे हो, त्यो बेला पनि केही टुङ्गो लागेन। र अहिले त झन् अब हाम्रो अहिलेको मुखिया, हाम्रो चाहिँ देशको प्रधानमन्त्रीज्यू नै त्यति धेरै हाम्रो सङ्घीय शिक्षा ऐनप्रति सकारात्मक हुनुहुन्न कि जस्तो फिल हामीलाई भइरहेको थियो।
हजुर
किनभने चाहिँ यत्रो दिनसम्म शिक्षकहरू गुरुहरू सडकमा अब यसरी अल्पत्र बनाइरहनु भएको छ। हामी निरन्तर सङ्घर्ष गरिरहेछौँ। त्यो सङ्घर्षको बावजुद पनि उहाँले अहिलेसम्म त्यस्तो चासो देखाइरहनु भएको छैन। र अब निरन्तर वार्ता चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ आएको छ। अब उहाँ महासङ्घको हाम्रो नेतृत्वहरूले चाहिँ गरिरहनु भएको होला त्यो होइन।
हजुर।
तैपनि हामी आशा गर्दछौँ कि अब 1-2 दिनमा केही टुङ्गो लागोस्, नभएपछि अब यत्रो 22-24औँ दिन, अब 19 दिनमा त तपाईँको त्यत्रो राजा नै फालिएको थियो तपाईँको।
जस्तो टुङ्गो नलागेपछि के गर्नुहुन्छ त नि? अब यसमा कुनै निष्कर्ष नै ननिक्ल्यो भने अहिले पनि ल यतिमै गरौँ भने पहिलाको जस्तै आश्वासन देखायो भने चाहिँ के गर्नु?
होइन, अब यसपालि त हाम्रो चाहिँ हामीले यो ऐन नलगिकन नजाने भन्ने चाहिँ हाम्रो चाहिँ मुख्य नारा नै त्यही भइसक्यो।
मुख्य नारा नै त्यही भइसक्यो।
यो आन्दोलनलाई हामीले
मा यो बजेट अधिवेशन हो,
शिक्षकहरूको इतिहासमा अन्तिम आन्दोलन बनाउने गरेर हामी आन्दोलनमा छौँ।
अन्तिम आन्दोलनै भनेर।
हामीले नयाँ वर्ष माइतीघर मण्डलाको सडकमै मनायौँ अनि अब 12 गतेलाई अधिवेशन डाक्यो सरकारले।
हजुर।
अब यसमा चाहिँ शिक्षकका मागहरू सम्बोधन हुन्छन् कि भन्ने आशा हामीले लिएका छौँ।
बजेट अधिवेशन
नयाँ अहिले शिक्षा मन्त्री पनि आउनु भएको छ तपाईँको, अब रघुजित पन्त होइन, अब आउनु भएको छ।
रघुजी पन्त आउनुभएको छ।
उहाँका पनि योभन्दा अगाडिका यसो वक्तव्य हेर्दाखेरि त्यति सकारात्मक उहाँ पनि देखिनुहुन्न। तैपनि हामीले आशा चाहिँ मारेका छैनौँ। अझै पनि शिक्षकहरूले चाहिँ अब यो शिक्षकहरूका माग छिटोभन्दा छिटो सम्बोधन हुन्छ कि।
अनि अहिले यस्तो पनि चलिरहेको छ, आलोचित हुनुभएको छ, यस विषयमा चाहिँ के छ तपाईँहरूको धारणा?
अब आलोचित त यसो छ, उहाँको अब यो विगतको इतिहास हेर्दाखेरि उहाँ त्यति धेरै अस्तिको भर्खरको उहाँको एउटा स्टेटमेन्ट पनि उहाँले शिक्षकप्रति सकारात्मक कुराहरू चाहिँ त्यति दिनुभएको थिएन। किनभनेपछि भिडलाई हेरेर चाहिँ किन हामीले चाहिँ शिक्षकका मागहरू पुरा गर्ने, तपाईँ नेता हो भनेपछि भिडलाई हेरेर निर्णय गर्ने होइन भनेर उहाँले चाहिँ प्रधानमन्त्रीलाई नै भन्नुभएको थियो होइन। तर अब हिजो चाहिँ उहाँले केही सकारात्मक कुराहरू फेरि गर्नुभएको छ। उहाँले अब म मन्त्रालय भर्खर प्रवेश गर्दैछु, म जति सक्दो छिटो यो कुरालाई म सम्बोधन गर्छु भन्नु चाहिँ भएको छ। तर अब यो शिक्षा जस्तो संवेदनशील क्षेत्रमा तपाईँको सबैभन्दा अब देश विकासको एउटा मेरुदण्ड शिक्षा बिना त सम्भावनै छैन कि कुनै पनि कुरा। यो कुरालाई जति छिटो चाँडो जति सक्दो छिटो चाहिँ सम्बोधन गर्नुपर्थ्यो सरकारले। अब के के हुन् त मागहरू होइन, त्यो मागहरू त धेरै छन् तपाईँको, तैपनि धेरै कुराहरू चाहिँ सम्बोधन गरेर शिक्षकहरूलाई मनाएर अहिले घर पठाएर उनीहरूलाई कक्षा कोठामा पठाउनु पर्ने अवस्थामा हामीले हाम्रो कक्षा कोठा यहीँ माइतीघर मण्डलामा मनाइरहेछौँ। अब यो कुरा चाहिँ राष्ट्रको लागि पनि त्यति सकारात्मक कुरा चाहिँ होइन जस्तो लाग्छ।
नयाँ शैक्षिक सत्रको कुरा एउटा, अनि एसईईको कपी परीक्षणको कुरा, कक्षा 12 को परीक्षा
अहिले जस
को कुरा
अस्ति 21 गतेका लागि सारियो, त्यसको कुरा छ।
ओ त्यो सारियो,
अब हामी सरकारप्रति सरकारले हामीलाई गर्ला भन्ने आशाभन्दा पनि सरकारलाई हामी बाध्य बनाउँछौँ भन्नेतिर आन्दोलन हाम्रो यसरी जाँदैछ।
तपाईँहरूले यसरी बाध्य बनाउनु पर्नेमा होइन, विद्यार्थीहरूको भविष्य त अलिकति केही अन्यल जस्तो भयो नि त अहिले होइन, यस विषयमा चाहिँ के भन्नुहुन्छ
हजुर,
त्यस विषयमा हामीलाई पनि चिन्ता छ।
आफ्नो स्पष्टीकरण?
अब विगतका कोरोनाको कालमा विद्यार्थीहरू पठन पाठन हुन सकेन, त्यो धेरै कमजोर जनशक्ति निस्कियो, त्यो पनि हामीले देखेका हौँ। विद्यालयमा पठन पाठन भएन भने बालबालिकाको भविष्यमाथि खेलबाड त हुन्छ, हामीले त्यो कुरा त बुझेका छौँ। तर यो आन्दोलनले अबका विद्यार्थीहरूका लागि यो आन्दोलन हामीले छोड्यौँ भने फेरि यस्तै हुनसक्छ। अब यो आन्दोलनलाई अन्तिम रूप दिएर यो जुन ग्याप हाम्रो भएको छ, 24 दिन भएको छ, त्यो हामी शनिबार समेत विद्यार्थीको पढाइलाई क्षतिपूर्ति हुने गरेर दसैँ तिहारको बिदा हुन्छ, हाम्रो मिन 50को बिदा हुन्छ, त्यो बिदामा समेत विद्यार्थीहरूको पठन पाठन सुचारू गरेर हामी त्यसको क्षतिपूर्ति गर्नेछौँ। यो अभिभावकहरूलाई पनि हामी विद्यार्थीहरू र अभिभावकहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामी यसरी काम गर्नेछौँ। तर सरकारले हामीप्रति गरेको जुन व्यवहार छ त्यो चाहिँ हाम्रो लागि अब सही हुनेवाला छैन।
जस शिक्षा क्षेत्र सुधार हुनु भनेको हाम्रो देशलाई नै राम्रो हुनु हो होइन, एक किसिमले हेर्दाखेरि।
हजुर।
हजुर।
अब एक किसिमले होइन, यो हो नै, अब नभए त अब कति भविष्य नै डामाडोल हुन्छ नि त। अब यस्तो क्षेत्रमा होइन अब नै सरकारले चासो नदेखाउनुको के रिजन जस्तो लाग्छ तपाईँहरूलाई?
अब यसमा त्यही त, अब यसमा यस्तो छ, अब यो ऐन भनेको कस्तो कुरा हो भनेपछि कुनै पनि चिजको कुनै पनि पेसागत कुराहरूसँग सम्बन्धित कुरामा ऐन भनेको चाहिँ त्यसको मेरुदण्ड हो।
हजुर।
अब ऐन नै बनेन भने त्यसले चाहिँ अहिले तत्कालीन रूपमा 10-15 दिन एक महिना केही शैक्षिक गतिविधिहरू ठप्प होलान्, तर ऐन नबन्दै गर्दाखेरि त्यो ऐनलाई अझै अल्झाउँदै गर्दाखेरि यसले सयौँ वर्ष अबका पुस्ताहरूलाई चाहिँ अझ झन् चाहिँ तपाईँको चाहिँ दक्ष नबनाउने कुरा चाहिँ स्पष्ट देखिन्छ। त्यसकारण सबभन्दा पहिले त पेसागत हकहित र ऐन कानुन बन्नु पऱ्यो। संविधानले पनि त्यही भन्छ, संविधानले चाहिँ भनेको चिजलाई त मान्नु पऱ्यो नि त। उहाँहरूले संसदको भत्ता लिइरहनु भएको छ, संसदको भत्ता खाइरहनु भएको छ, किन संसद किन चुन्ने भन्दाखेरि त त्यो संसदहरूको काम भने त ऐन कानुन बनाउने हो नि।
बनाउनु
अब त्यो ऐन कानुन उहाँहरूले निर्माण गर्न सक्नु भएन, उहाँहरूसँगको हाम्रो चाहिँ आन्दोलन। अब हाम्रो नानी बाबुहरूप्रति हाम्रो माया नभए होइन, हाम्रो आफ्नै पनि नानी बाबुहरू छ, उनीहरू सबैको चाहिँ प्रति चाहिँ हाम्रो त्यो आफूले पढाइरहेको आफ्नो विद्यार्थीहरूको पढाइलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्छौँ भन्ने कुरा त अब हामी योजना बनाउँछौँ छैन। तर यो कुरालाई चाहिँ सरकारले यति धेरै चाहिँ सिरियसली लिनु पऱ्यो कि अब तपाईँको भनाइ नै छ, यदि कुनै देशलाई चाहिँ सिद्ध्याउनु छ भने त्यहाँ त्यसको शिक्षा क्षेत्रलाई चाहिँ ध्वस्त गर्नुहोस् भनेर भनेको छ तपाईँको, हेर्नुहोस् होइन। अब यो नेल्सन मण्डेलाले भनेको कुरा हो यो। अब यो शैक्षिक माफियाहरूले, जुन शैक्षिक माफियाहरूले चाहिँ आफ्ना प्राइभेट यो विभिन्न पार्टीका नेताहरूले चाहिँ आफ्नो प्राइभेट ठुल्ठुला बोर्डिङहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ, तिनीहरूलाई फस्टाउनको लागि चाहिँ यो सामुदायिक विद्यालयलाई सक्ने एउटा प्रपञ्च हो कि भन्ने पनि हामीलाई कतै त्यो भान पनि भइरहेछ। किन भनेपछि सामुदायिक विद्यालय सकिनु भनेको त उनीहरूको चाहिँ प्राइभेट स्कुलहरू चाहिँ फस्टाउनु हो नि त।
बोर्डिङहरूको बनाऊ
त्यो कुरामा पनि शङ्का लाग्ने विषय अब आम जनसमुदायहरूले, आम जनताहरूले चाहिँ त्यो कुरा फिल गरिरहेछन्। गरिबका छोराछोरी पढ्ने हो सरकारी स्कुलमा त, अब उहाँहरूको त सुविधा सम्पन्न स्कुलमा पढ्छ। अब हाम्रो बाध्यतात्मक परिस्थिति हो, नत्र शिक्षकले चाहिँ बार बार यसरी चाहिँ लाखौँ शिक्षक, 4 लाख शिक्षकहरूले चाहिँ सडक तताउनु पर्ने आवश्यकता थिएन नि त। नत्र त यदि हुन्थ्यो भनेपछि तपाईँको 28 सालमा बनेको कानुन अब संविधान यत्रो बनिसक्दाखेरि पनि तपाईँको चाहिँ त्यो कानुन चाहिँ फेरि चाहिँ अर्को कानुन नबन्नु भनेको चाहिँ यो देशको लागि एउटा दुर्भाग्यपूर्ण अवस्था पनि हो। सबै मागहरू त पुरा नहोला हामी पनि त्यो सबै मागहरू चाहिँ पुरा गर्नुहोस्, A to Z एउटा कुरा चाहिँ हुनु हुँदैन भन्ने कुरामा त शिक्षकहरू पनि छैनन्।
नछोड्नुहोस्।
तर ऐन ल्याउनुहोस् मात्रै भने हामीले सङ्घीय शिक्षा ऐन ल्याउनुहोस्, त्यसले जे जे कुरा सम्बोधन गर्छ त्यो कुराहरूलाई हामी स्वीकार्छौँ भन्ने हाम्रो माग हो होइन।
जस्तै तपाईँहरूले अहिले एकछिन अगाडि भन्नुभयो प्राइभेट स्कुलले गर्दा होइन हाम्रो यो सरकारी स्कुलहरू धरापमा पर्न गयो भन्नुभयो होइन।
हजुर,
जस्तै तपाईँहरूकै मागको यदि यो भनाइको आधारमा चाहिँ प्राइभेटहरू बन्द भयो भनेपछि सरकारी स्कुलले मात्रै, निकायहरूले मात्रै थेक्न सक्ला यत्रो विद्यार्थीहरू?
त्यो त सक्छ तपाईँको, किन भनेपछि तपाईँको त्यो सरकारको एक नम्बरको दायित्व भनेको तपाईँको हेर्नु शिक्षा हो, त्यो त सक्नु पऱ्यो नि सरकारले होइन।
त्यसका लागि पनि सरकारले नै संरचना बनाउने हो नि त।
सरकारले संरचना बनाउनु पऱ्यो। यत्रो सामुदायिक विद्यालयहरू छन्, यत्रो 4 लाख शिक्षक छन् तपाईँको होइन। त अनि देशभरि चाहिँ तपाईँका सामुदायिक विद्यालयहरू बिस्तारै सुक्दै गइरहेछन्। यो कारण के हो? प्राइभेटीकरण बढी भएर हो। यो प्राइभेट स्कुलहरू फस्टाउनुको कारण पनि हो। अब यो हाम्रो शैक्षिक क्षेत्र सामुदायिक विद्यालयमा राजनीतिकरण गर्ने, त्यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिदेखि लिएर तपाईँका विभिन्न किसिमका चाहिँ इस्युहरू त्यहाँ सिर्जना गर्ने, आफूलाई चाहिँ त्यो राजनीति गर्ने थलो बनाउने नेताहरूले र प्राइभेट बोर्डिङमा चाहिँ अब सेयर हालेर आफू चाहिँ उतापट्टिबाट चाहिँ आफ्नो चाहिँ काम चाहिँ काट्ने काम चाहिँ भइरहेछ तपाईँको, हेर्नुहोस् होइन। अब यदि सरकारी स्कुललाई चाहिँ एकदमै व्यवस्थित पार्यो भने त तपाईँको सरकारले नथेक्ने भन्ने कुरा त हुँदै हुँदैन नि।
हुँदैन।
हरेकमा बुझेर हो या नबुझेर हो होइन। अनि यिनीहरूलाई के अरे शिक्षकहरूलाई ऐन चाहियो भन्छन् आफ्नो भरण पोषणको लागि होइन, विद्यार्थीहरू पढाउँदैनन् होइन, राम्रो उनै छैन, संस्कार नै दिन सक्दैनन् स्कुलमा भन्ने आरोप पनि छ नि त। अनि यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
त्यो कुरा प्रधानमन्त्रीज्यूले नै हाम्रो आन्दोलनलाई एउटा मजाकको रूपमा जसरी लिनुभएको छ, उहाँसँगै कुनै न कुनै कारण उहाँसँगै निकट अभिभावकज्यूहरूले त्यस्तो कुरा गरे होलान्। हामीहरूको आफ्नै छोराछोरीहरू, म पढ्ने विद्यालयमा मेरो छोरो पढ्थ्यो अरे एसईई थियो, मेरो छोरी त्यही विद्यालयमा पढ्दैछिन्। अब हामी शिक्षकहरू केमा पनि तयार छौँ भने सरकारले ल्याउने त्यो ऐनमा शिक्षकका छोराछोरीहरू, नेपालभरका शिक्षकका छोराछोरीहरूले अनिवार्य सामुदायिक विद्यालयमा पढ्नुपर्नेछ भन्ने नियम लगाए पनि हामी त्यो मान्न तयार छौँ। हामीलाई आरोप के लागेको छ भने सरकारी विद्यालयमा पढाउने, प्राइभेट के अरे संस्थागत विद्यालयमा अथवा बोर्डिङमा आफ्ना छोराछोरीहरू पढाउने, आफू चाहिँ जागिर सरकारीमा खाने भन्ने पनि आरोप छ।
आफ्नो छोराछोरी पढाउनु हो हो।
ती सब सरासर ती झुटा आरोपहरू हुन्। हामीहरू आफ्नो पेसाप्रति निष्ठावान छौँ, कर्तव्यवान छौँ। हामीले आफ्ना छोराछोरीहरूलाई राम्रो बाटोमा पुर्याउनु पर्छ भन्नेमा हामी लागिपरेका छौँ।
त्यो त नेतादेखि लिएर तपाईँको नेता, अन्य निजामती कर्मचारी तपाईँको चाहिँ सबैमा लागु हुनु पऱ्यो नि त। तपाईँको राष्ट्रको सेवा गर्छु म, राजनीति गरेर यो देशलाई माथि पुर्याउँछु भनेर राजनीतिमा लागेका मान्छेहरूका छोराछोरीहरू कहाँ पढिरहेको छन् यसो हेरौँ नि त एकचोटि, होइन?
हो।
नेपालको टप 10 बोर्डिङहरूमा उनीहरूको छोराछोरीहरूले अध्ययन गरिरहेछन् र तपाईँको अन्य कर्मचारीहरूको पनि त्यही छ। र शिक्षकको हो यो कुरा चाहिँ एकदमै जायज माग हो, किनभने शिक्षक भनेको चाहिँ अब डाइरेक्टली चाहिँ तपाईँको चाहिँ अभिभावकसँग वा बच्चाहरूसँग चाहिँ कनेक्टेड भएको कारणले गर्दाखेरि चाहिँ शिक्षकको एक नम्बरमा हुनुपर्छ र अब अन्यहरूले पनि त्यो कुरा सोच्नुपर्छ र हामी त्यसमा चाहिँ कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ, हामी त्यो गर्छौँ नै।
गर्नुहुन्छ। अहिले हाम्रो नेपालमा यसरी हेर्दाखेरिमा होइन, शैक्षिक क्षेत्र र शिक्षा क्षेत्रमा त्यस्तो सुधार भएको पनि देखिँदैन के, धेरै प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ आम जनताले होइन। आम जनताले यस्तो फेस गर्ने बेलामा सरकार चाहिँ यति लापरवाही गम्भीर किन नभएको होला भन्ने चाहिँ धेरैको
अब यसको हाम्रो माग मुख्य एजेन्डै त्यही हो त। अब यो अहिलेको जुन व्यथिति भइरह नि स्कुलमा, सङ्घीय शिक्षा ऐन आइसकेपछि ती कुराहरू चाहिँ सबै चाहिँ हट्छन्। किनभने चाहिँ यो त 2028 सालको जुन ऐन छ त्यो बार बार संशोधन गरेर संशोधन गरेर अहिले स्कुलहरू चलिरहेछ तपाईँको, र त्यसमा सेवा सुविधाका कुराहरू पनि छन्, पेसागत हकहितका कुराहरू पनि छन्।
हो हो।
अहिलेसम्मका जुन 17 किसिमका चाहिँ शिक्षकहरू चाहिँ निर्माण गरेका छ सरकार आफैले, त्यो किन गर्नु त? आफ्ना कार्यकर्ता भर्ती गर्नलाई गरे हो त्यो कुरा।
अनि सरकारले एकोहोरो शिक्षकलाई मात्र दोष जति शिक्षकलाई थुपर्ने, नेपालमा यस्ता विद्यालय पनि छन् कि पानी पऱ्यो भने कोठामा बस्ने अवस्था नहुने, छानो चुहिएर बच्चाहरू बस्न पाउँदैनन्, बस्नलाई बेन्च छैनन्। अब थुप्रै फेसबुकमा समाचारमा पनि त्यस्ता विद्यालयहरू आइरहेका हुन्छन्।
हो,
त्यो विद्यालय शिक्षकले बनाउने कि सरकारले बनाउने? आधारभूत कुरा, बेसिक कुराहरू त सरकारले बनाइदिनु पर्ने होला नि।
सरकार सार्वजनिक र सामुदायिक विद्यालयप्रति यदि सरकार जिम्मेवार भयो भने सिस्टम आफै बन्छ क्या।
सरकारको दायित्व आफै भन्छ।
सरकारै गैर जिम्मेवार छ, सरकारले हो नि त निगरानी गर्ने। यदि चाहिँ कुनै टिचरले पढाइरहेको छैन, क्लास कक्षा कोठामा गइरहेको छैन भनेपछि त्यसको लागि मूल्याङ्कन गर्ने त निकाय छ नि, त्यो निकायलाई उसले चुस्त दुरुस्त पार्यो भने त तपाईँको अटोमेटिक रूपमा सामुदायिक विद्यालय त आफै माथि आउँछ।
हो।
तर सम्पूर्ण शिक्षकहरूलाई चाहिँ आफ्नो पार्टीको झोला बोकाउनतिर लाग्ने तपाईँको बाध्यतात्मक परिस्थिति पनि छ शिक्षकको। तपाईँको हेर्नुहोस्, यसमा चाहिँ लुकाउन छुपाउनु पर्ने कुनै कुरा छैन, किनभनेपछि सङ्गठनात्मक रूपमा चाहिँ कुनै न कुनै पार्टीसँग जोड्दैन भने भोलि उसको सरुवा बढुवादेखि लिएर उसका पेसागत रूपमा उसलाई पेल्नेदेखि लिएर अनेक कुराहरूमा चाहिँ त्यहाँ सबै निकाय लागेको हुन्छ तपाईँको। अब त्यस कारणले पनि विभिन्न सङ्घ सङ्गठनसँग जोडिएका छन् शिक्षकहरू। त्यो कुरालाई अन्त्य गर्ने हो र कुनै पनि सङ्घ सङ्गठनमा नजोडेर एकदम पारदर्शी तरिकाले टिचरलाई चाहिँ राम्रो सेवा सुविधा दिएर वा अन्य कुराहरूको चाहिँ पेसागत हकहितका कुराको ग्यारेन्टी गरेर चाहिँ अगाडि बढ्ने हो भने सरकार भनेपछि यो समस्या आउँदै आउँदैन। किनभने सामुदायिक विद्यालय राम्रो भएपछि अटोमेटिक रूपमा अभिभावकहरू चाहिँ तपाईँको अहिले हेर्नु न, राम्रो चाहिँ भएका सामुदायिक विद्यालय नभएका त होइनन् नि।
छैन।
काठमाडौँमा अहिले हिजो अस्तिको न्युजै छ तपाईँको, अहिले प्राइभेटबाट चाहिँ धेरै चाहिँ सरकारी स्कुलमा भर्ना गर्नेको लहर भनेर तपाईँको आइसकेको छ, तपाईँलाई हजुरहरूलाई थाहा नै छ।
सरकारीमा गयो भन्ने। हजुर हजुर।
त्यो भनेको के हो भनेपछि ती विद्यालयहरूमा चाहिँ त्यो नियम कानुन बन्या हो क्या त्यो।
जस्तै अब होइन, शैक्षिक क्षेत्रमा सरकार कुनै पनि उसमा चाहिँ अलिक पोजिटिभ भएको हामीले पनि देखेनौँ होइन।
हजुर हजुर।
अब यस्तो नभएको बेलामा तपाईँहरूको माग अब अन्त्यसम्म पनि सम्बोधन भएन भनेपछि चाहिँ अन्तिम ऊ चाहिँ के हुनेछ तपाईँहरूको?
अब हामी शिक्षक भएको कारणले एक नम्बरमा त हामी शान्तिपूर्ण आन्दोलनलाई नै एक नम्बरमा प्रायोरिटीमा दिन्छौँ।
आन्दोलनमा छौँ।
शिक्षकहरू भनेका चाहिँ अब एउटा बौद्धिक वर्ग हो, एउटा चेतनाको चाहिँ सबैभन्दा माथिल्लो तह हो तपाईँको, हेर्नुहोस् होइन। अब सबैको जन्मदाता पनि हो शिक्षक। ती अहिले त्यहाँ पुगेका नेताहरू चाहिँ शिक्षकले नै निर्माण गरेर शिक्षकले नै बनाएर गएका हुन्। अब यदि त्यो सम्भव हुँदैन भनेपछि हामीसँग अरू विकल्पहरू पनि छ। अब 84 चुनाव आउँदैछ, त्यसमा पनि हामी हेरौँला हो। अब शिक्षकहरूले पनि आआफ्ना चाहिँ सङ्गठन सङ्घका झोलाहरू फालेर अब चाहिँ सरकारले के गर्दो रहेछ त है, अहिलेको सरकार चाहिँ कतिसम्म निकममा रहेछ है भन्ने कुराहरू बुझिसकेका छन्। अब 24 दिनसम्म चाहिँ तपाईँको चाहिँ अहिलेसम्म अब यो सुनवाई नै नहुने भनेपछि त सरकार त एकदमै कति पनि पोजिटिभ देखिएन क्या शिक्षकहरूमा।
हामी सकेसम्म माइती घर मण्डेला नै छोड्दैनौँ। यदि यो छोड्नु पऱ्यो भने हामी पालिका पालिकामा गएर नेपालका 753वटा पालिकाहरू छन्, ती पालिका घेराउ गर्छौँ। त्यो पनि सरकार हो। हामी यहाँको सरकारलाई त्यहाँको सरकार मार्फत यहाँको सरकारलाई पनि घुँडा टेकाउन हामी बाध्य नै छौँ। यो आन्दोलन हामी मजाकको रूपमा यत्रो 24 दिन बितिसक्यो, अब छोडेर जानेवाला छैनौँ। सके हामी यहीँबाट निर्णय गरेर जान्छौँ, यहाँबाट नगए पनि हाम्रो आन्दोलन कुनै राजनीतिक दलको जस्तो प्रदर्शन गर्ने, शक्ति प्रदर्शन गर्ने आन्दोलन होइन। हामी घरमै बसेर पनि हाम्रो आन्दोलन सफल हुने आशामा छौँ। हामी घरमै बस्छौँ, विद्यालयमा आउँदैनौँ। नेपालको कुनै पनि शिक्षक घरबाट बाहिर निस्किँदैन।
यो आन्दोलन अर्को कुरा भने यो आन्दोलन शिक्षकको मात्रै होइन, यो आन्दोलन भनेको जो जति चाहिँ सामुदायिक विद्यालयसँग सम्बन्धित निकायहरू छन् नि सबैको, अभिभावकको पनि हो यो आन्दोलन, विद्यार्थीको पनि हो यो आन्दोलन।
त्यसरी पनि हाम्रो आन्दोलन हुनेवाला छ। हामी फेरि अभिभावक र विद्यार्थीहरूलाई पनि हाम्रो आन्दोलनमा सहभागी हुन आग्रह गर्छौँ।
उनीहरू पनि अब भोलि उत्रिन्छन्, उनीहरू पनि सरकार विरुद्ध त उत्रिनु पऱ्यो नि। अब शिक्षकले हामी कक्षा कोठामै जाँदैनौँ भनेपछि भोलि आफ्ना सन्तानहरूलाई नपढाउने त अभिभावक पनि भोलि आउँछन्। उनीहरूले सबै अभिभावक त बुझ्ने भइसकेका छैनन् नि, बुझ्ने अभिभावकले त भन्न थालिसकेका छन् कि यो सरकार गैर जिम्मेवार देखियो भनेर। यो पारा हो भने यो सरकार ढल्छ तपाईँको। हेर्नुहोस्, यो सरकारले चाहिँ यसको मूल्य चुकाउँछ। किन भनेपछि तपाईँको शिक्षा मन्त्रीले नसकेर राजीनामा दिइसक्नुभयो तपाईँको। अब यो हाम्रो नारा नै थियो तपाईँहरूलाई शिक्षक के अरे शिक्षक यो मन्त्री कसले बनायो, हामी जस्ता शिक्षकले, मन्त्री कसले फुत्काउँछ, हामी जस्ता शिक्षकले, नारा नै थियो तपाईँको। मन्त्री फुत्किनै सक्यो, प्रधानमन्त्री फुत्किनु पनि धेरै ठुलो
हजुर।
फुत्किनु बेर लाग्दैन।
कुरा हुँदैन यो। त्यस कारणले गर्दाखेरि यो देशमा भएका जति जनताहरू 3 करोड चाहिँ जनसङ्ख्या जति छ हाम्रो, त्यो सबैको आन्दोलन हो यो। किनभने सामुदायिक शिक्षा बिग्रिनु भनेको तपाईँको देश खत्तम हुनु हो, देशलाई अझै 200-300 वर्ष पछाडि धकेलिनु हो। त्यस कारणले यसप्रति सबैले तपाईँहरू पत्रकार लगायत तपाईँहरू चाहिँ जति पनि यो देशप्रति चासो राख्ने, यो देशलाई माया गर्ने जति छन् तिनीहरूले शिक्षकलाई यति समर्थन गर्नुपर्छ, यति सपोर्ट गर्नुपर्छ कि सङ्घीय ऐन ल्याएर अब हामीले चाहिँ नहुने, हामीलाई चाहिँ सरकारले गर्नै नसक्ने किसिमका मागहरू हामीले चाहिँ भनेका छैनौँ। ऐन ल्याउनुहोस् मात्रै भने हाम्रो चाहिँ माग भनेको थियो, ऐन ल्याउनुहोस्, त्यो ऐनले के सम्बोधन गर्छ हामी त्यसमा चाहिँ एकदमै त्यो ऐनलाई चाहिँ जान तयार छौँ।
जान तयार हुनुहुन्छ।
हाम्रो अन्य चाहिँ कुरै माग छैन, नत्र हामी ढुङ्गामुढा गर्थ्यौँ होला। सबै चाहिँ जोस जागर नभएका शिक्षक छैनन् नि होइन, ढुङ्गामुढा गर्थ्यौँ होला हामीले।
तपाईँहरूको आन्दोलन त एक प्रकारले त एकदमै सभ्य नै देखिएको छ। जहाँसम्म हामी यत्रो सुरु दिनदेखि हामी रिपोर्टिङ।
अहिलेसम्म एकदम सबै हामीले नाचेर गाएर हो।